अप्सराले नाचौ भन्दा ननाच्ने महाराज, आज यो कसरी?
संस्कृतिकै शक्ति भनेकै यही हो नि यमराज। यति सुन्दर देश नेपाल यति मिल्थ्यो भने त म स्वर्गसँग नेपाल साटिदिन्थेँ।
मलाई त यतै नेपालतिर नै पो बसु बसु पो लाग्यो त।
कसलाई बसौँ बसौँ मन नलाग्दा र नेपालमा? त्यही भएर हो कि क्या हो यमराज, तिमी नेपाल आएको आइ पो गर्छौ त।
स्वर्ग जस्तो नेपाल मात्र भएर के गर्नु महाराज, अकालैमा धेरैलाई उठाइरहनु परिरहेको छ। सायद केही छ कि त्यस्तो?
होइन, अकालैमा चाहिँ किन उठाइरहेको? के भइरहेको छ? कसरी भइरहेको छ?
कसरी भइरहेको छ ल भनिदेऊ त अब।
नारायण। धन कमाउन कति युवा रुँदै रुँदै सबै परदेशिए, पसिनासँगै परदेशमै कतिले ज्यान दिए। सत्ता स्वार्थमा कुर्सी तानातान जहिले गर्नुपर्ने, परिवर्तनको नाममा भने सोझा जनता देशमा मर्नुपर्ने। सडक दुर्घटना बारम्बार घटना बलात्कार, महिला हिंसा विभेद महँगी अनि भ्रष्टाचार। युवाहरू लागु औषध दुर्व्यसनीमा फस्दै फस्दै गएछ। देशको हालत सुनाउँदा पनि भगवान मन भक्कानेर आछ। हे राम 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 पीरमा छ नेपाल, ए हरे राम पीरमा छ नेपाल, पीरमा छ नेपाल, हरे राम पीरमा छ नेपाल। अकालैमा काला बिजोग छ हाल, पीरमा छ नेपाल, हरे राम अकालैमा काला बिजोग छ हाल, पीरमा छ नेपाल।
ओहो, कस्तो बिजोग। त्यसो भए अब भन, तिमीहरू के चाहन्छौ?
नारायण। हे युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट सचेत गराइयोस् है, भ्रष्टाचारी र बलात्कारीलाई कडाभन्दा कडा कारबाही होस् है, देशमै होस् है रोजगार, बिन्ती सरकार, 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 देशमै होस् है। हे स्वास्थ्य शिक्षा संस्कृति जोगाऊ है, चेतनाको बिगुल फुक्दै विकृति हटाऊ है, फेरि जन्म होस् है नेपालमा, नपरुन अकालमा, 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 जन्म होस् है नेपालमा, नेपालमा।
यति धेरै समस्या हुँदाहुँदै पनि तिमीहरू स्वर्ग रोज्छौ कि भनेको फेरि आफ्नै देश नेपाल पो रोज्यौ। तिमीहरूको यो देशप्रेम भक्तिप्रति म प्रसन्न भएँ। अब भन, जम्मा तिमीहरूले यो देशको भलो, सबै जनको भलोको लागि।
अब तिमीहरू चाहिँ अहिले माग्नु, पहिला चाहिँ म माग्छु है। अब स्वयं इन्द्रदेव नै यहाँ प्रकट भए पछाडि म चाहिँ के माग्छु भनेदेखि यसपालि मेरो छोरालाई फ्याट्टै अस्ट्रेलियाको भिसा लागोस् है।
यमराज पनि प्रकट हुनु भएको छ। अरू बाँचुन् नबाँचुन् मलाई केही मतलब भएन, म चाहिँ 200 वर्षसम्म बाँच्नु पर्यो। 200 वर्षसम्म नबाँचिकन चाहिँ मलाई उठाउनु भएन है। बाँच्या बाँचे हो 200 वर्षसम्म, कोही बाँच्छ 200 वर्षसम्म? यमराज, मलाई चाहिँ 200 वर्ष चाहिँदैन, 100 वर्ष पुरा बाँच्न पाए पनि हुन्छ। तर बाँचुन्जेल काठमाडौँमा गोविन्द नेपालको जत्रो ठुलो घर बनाउन नसके पनि हेटौडामा अनिता सुवेदी दिदी, नारायण रेग्मी सर, जनक सरको जत्रो घर हुनु पर्यो है महाराज।
कहाँ त्यस्तो व्यक्तिगत मागेर हुन्छ त? वरदान भन्ने कुरा त सामूहिक रूपमा पो माग्नुपर्छ त। हे इन्द्रदेव, पोहोर साल भजन प्रतियोगितामा भाग लिएको दोस्रो भइयो। यसपालि प्रतियोगितामा चाहिँ प्रथम हुने गरी निर्णायक मण्डलज्यूहरूलाई नम्बर दिउँ दिउँ लाग्ने वरदान दिनुहोस् भगवान्।
चुप लाग। हो, हामी यस्तै स्वार्थी भएर नै हाम्रो स्वर्ग जस्तो नेपाल नर्क बनेको हो। इन्द्रदेव, हामी हजुरसँग दुईवटा बिन्ती बिसाउँछौँ। पहिलो बिन्ती, हाम्रो संस्कार अनि संस्कृतिको मूल कहिले पनि नसुकोस्। अनि दोस्रो बिन्ती, स्वाभिमानी हाम्रो राष्ट्रिय झन्डा कहिले पनि नझुकोस्। हो, यही स्वाभिमानी राष्ट्रिय झन्डा अनि हाम्रो स्वाभिमानको सम्मान स्वरूप म ससम्मान हाम्रो निर्णायकज्यूहरूलाई यो मञ्चमा आएर राष्ट्रिय झन्डा फरफराइदिनु हुन विनम्र अनुरोध गर्दछु। हे संस्कार अनि संस्कृतिको मूल नसुकोस् है, स्वाभिमानी राष्ट्रिय झन्डा कहिले नझुकोस् है, राष्ट्रिय झन्डा फरर ताली बजाउँदा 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 राष्ट्रिय झन्डा फरर।
दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, भावको थालीमा प्रेमको बाती, आरती गराउँ भाँती भाँती, दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो दयालु।
हेर्नको लागि पनि जान हामी अवश्य जानुपर्ने रहेको छ। फेरि एकचोटि जोरदार तालीले सम्मान गर्दै आदरणीय सिन्धुली कलाघरका साथीहरूलाई। अब यसपछि गीत गुरु गणेश भजन समूहलाई अगाडि आइदिनको लागि।